हन कसो अरे?
यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। पैसा सक्यो इज्जत बस्यो सबै जोइ टिङ्ग्रे। I high फेरि आई लाग्यो हन्न कसो अरे, आयो हन्न कसो अरे, आयो हन्न कसो अरे।
हाइ हाइ फेरि आइलाग्यो।
हन कसो अरे?
हन हौ, त्यही त नि छोरा। अब तँलाई सुँगुरको टाउको धेरै मनपर्छ भनेर गाउँदेखि लिएर आएको। अब पहिला गाउँमा हुँदा पनि जिउँदो सुँगुरको टाउको हेर्दै तैँले खाना त्यत्तिकै भए पनि खान्थिस्, त्यही भएर लिएर आएको। हेर त, चोर्दी त हाल्यो।
हन कसो अरे पापा, तपाईँले त्यत्रो दुःख गरेर गाउँबाट मलाई सम्झेर ल्याउनु भएको सुँगुरको टाउको चोरी दियो अरे। पक्कै पनि यो काम चाहिँ त्यही हाम्रो गाउँको लफुवा केटाहरू हुनुपर्छ। जसरी तिनीहरूले त्यो सुँगुरको टाउको र त्यो टुक्सेमा भएको रक्सी मजाले खाएको छन्, तर त्यो लफङ्गहरूलाई चाहिँ म सबक सिकाएरै छाड्छु पापा।
सबक त सिकाउनै पर्यो नि छोरा। अब मैले त्यत्रो दुःख गरेर गाउँबाट तँलाई सम्झेर ल्याइदिएको, चोरी त हाले। अनि तँ त धेरै चिन्तामा छस् अरे नि त आजभोलि। मलाई तेरो साथी त्यो चिलिम दोर्जे भन्नेले भनेको थियो बाटोमा। अब मलाई नै हेर्नु छोरा, ती तेरो चारजना आमाहरू जाँदाखेरि मैले त चिन्ता लिइनँ, त के चिन्ता लिन्छस् छोरा?
मैले पनि कहाँ चिन्ता लिएको छु र पापा। अब हेर्नु न, म पनि त तपाईँको छोरा हो। फेरि मैले त अर्कै सोचिसकेको छु। एउटा उखान छ नि पापा, शिकार बिनाको बाघ। अनि यो राईजेठालाई श्रीमती बिना जिउन साह्रै गाह्रो हुँदो रहेछ।
ल ल छोरा, म भन्दा जान्ने बुझ्ने तै छस्। अब तँलाई जे ठिक लाग्छ त्यही गर। अब म चाहिँ यसो हाम्रो गाउँतिरको बुहारीहरू पनि यही गाउँतिर छन्, म पनि यसो डुलेर आउँछु। त घरमा बस्छस् कि कहाँ बस्छस्? म अहिले खाना खानु चाहिँ आउँछु। म एकछिन यसो बाहिरतिर गएर आउँछु है छोरा। ए बाउ अनुसारको छोरा भन्थे। अब मैले पनि उमेरमा त चार चारजना ल्याएकै त हो नि। अब यसले पनि ल्याउँछु भन्छ। अब पहिलाको पुरानो घरबार चाहिँ कसरी बिगारेछ यसले? अब गाउँतिरको बुहारीहरू पनि यतै बस्छौँ भन्थे, अब कहाँ बसेको रहेछन्? यसो बुहारीहरूकोतिर कता कता गएर आउनु पर्यो। अब यो कुथुर्केको छोराले राई जेठाले पनि यो कुथुर्केको बिडा थाप्नै हो।
हेरे फुलकुमारी, माथिबाट हामीलाई नराम्रो सिकाउने हेरेछ, ड्युटी राम्रो गरेन भनेर।
है साहब,
अब हामीले कडा ड्युटी गर्नुपर्छ, बुझ्यौ?
है साहब।
ल हिँड।
लडु के हो? त्रिशुली पुलको कसम खाएको छ यो चिलिम दोर्जीले। बङ्गै लड्यो, पहिलोचोटि लड्यो म। मान्छेलाई त केही पनि भएन छ है गाँठे। उता प्याकुलीको होटलमा गएर 2 किलो जति छ्याङ खाएको, मातेको के हो, भाङभुङ लड्यो। बल्ल बल्ल चप्पल नि उतै छोड्यो, छोराको जुत्ता लिएर आएको।
ठिक पो होला कि नहोला हो, लाउनै पर्छ हो। प्याकुलीको होटलको छ्याङले गर्दाखेरि चप्पल छोडेर यो जुत्ता लाउने समय नै आयो बुढो मान्छेले। सलित्तै छिरो त के हो, मिल्दो रहेछ, छोरोको त हो, लाउने हो, छोरो न छोरो हो, लाउने जुत्ता त। सर नमस्कार।
नमस्ते।
अपराधीलाई उत्तानो पार।
उत्तानो मात्र होइन, अपराधीलाई भेटाउन मात्र कानुनी कठारमा कसरी बढ्नुपर्छ त्यो हामीलाई मात्र थाहा छ।
ठिक भनिस् फुलकुमारी, त्यसलाई आकाश जमिन खोजेर घिसार्दै लैजाउनुपर्छ, बुझ्यौ फुलकुमारी?
साहब।
कसलाई घिसार्ने, कसलाई? चोर फटा लफाङ्गा चोर त तपाईँको अगाडि पछाडि नै घुमिरहेको हुन्छ नि। न म पनि हो भनेर मैले भन्न मिल्दैन।
चुप लाग दर्जे।
दोर्जे रे, चिलिम खोइ त, चिलिम फुट्यो। पुलिसले पनि यो चिलिम दोर्जेको नाम बिर्स्यो क्या हो? त्रिशुली पुलको कसम खाएको छ यो चिलिम दोर्जेले। चिलिम दोर्जे भन्नु।
चुप लाग चिलिम दोर्जे, ड्युटीमा खटेको प्रहरीसँग मजाक गर्ने? हामी व्यभिचारी अपराधीलाई कारवाही गर्ने हो, बुझ्यौ?
कारबाही गर्ने रे, कारबाही गर्ने हो त। वर्षभरि कमाएर उब्जानी गरेर राखेको टन्न जम्मा पारेर राखेको चिज सलेत्तै खाइदियो, त्यसलाई कारबाही गर्नु।
कसलाई कारवाही गर्नु पर्यो चिलिम दोर्जे?
सरलाई पनि थाहा छैन अहिलेसम्म।
अह,
अपराधी त वरिपरि घुमिरहेको छ त। अन्न बाली त भसकै पार्यो, सलेत्तै पार्यो न्याम्नुलाई, मुसलाई।
के रे
होइन मुसा रे, मान्छे होइन।
अपराधीहरू त धेरै छन् सर, म एकाएक भनेर भन्छु। अन्न बाली उब्जानी गरेको भसकै सोलेतै खाने मुसो। दोस्रो नम्बर बाटोमा हाँक्दै हिँड्ने मान्छेले टोक्ने, जहाँ पनि बाइक गाडी होस् लडाइदिने यो कुकुर। त्यो कुकुरले अघि छोरोको जुत्ता बोकेर तुफान कुदिरहेको थियो, बाङबुङ आएर झन्डै टोक्यो यो चिलिम दोर्जेलाई। त्यसलाई पनि कारवाही गर्नु पर्यो सर।
हामीले त्यस्तालाई कारवाही गर्ने होइन, हामीले मानवलाई कारवाही गर्ने हो।
मानवलाई मात्रै कारवाही गर्ने रे? त्यो बाटोमा हिँड्ने कुकुर अनि त्यो अबजानी गरेर उब्जानी गरेर राखेको टन्न राखेको अन्न बाली भसकै खाने मुसो, यिनीहरू अपराधी भएन भसक्क खाएपछि?
फुलकुमारी,
है साहब।
ड्युटीमा खटेको प्रहरीसँग मजाक गर्दैछ यो चिलिम दोर्जे। हामी व्यभिचारी अपराधीलाई मात्र कारवाही गर्ने हो, समात त्यसलाई।
ओके साहब।
समात्ने रे, समात्नु त सर, म अपराधी होइन, मैले त पत्याएन सर। दिउँसै मान्छे सोलेतै पारेर काटेर जेल गएको मान्छेलाई त पैसा दिएर घुस दिएर कुरा मिलाएर छुट्छ भन्छ।
चुप लाग चिलिम दोर्जे, हामी सरकारको नुन खाएर देशको सेवा गर्ने, जनताको सेवा गर्ने प्रहरीमाथि नचाहिने घुसको आरोप लगाउने। हेर्नुहोस् चिलिम दोर्जे, प्रहरीले निर्दोष व्यक्तिलाई कहिले पनि त्यस्तो गर्दैन। कसो फुलकुमारी?
हो साहब।
तपाईँहरूले कारवाही गर्ने भनेको नै यो चिलिम दोर्जे जस्तो सोझो, हामी जस्तो सत्य बोल्ने त हो नि सर, अरूलाई त कसले गर्छ र? एउटा कुरा भनौँ सर।
के कुरा हो भन्नु?
म्याडम यो लिनुहोस् त।
होइन साहब, यो ल्याउनु भन्छ त।
समय देऊ त,
यो के हो सर?
मलाई जिस्काउने पैसा हो, पैसा।
पैसा यो तपाईँलाई पनि थाहा छैन रहेछ। पैसा होइन, गैरा हो यो गैरा। यो गैराको सिङ काटेर सोलेत्तै पारेर सिङ निकालेर विदेशमा बेच्छ। त्यस्तो अपराधीले समात्नु यो चिलिम दोर्जे त छोड्दिनँ सर, बरु म उडी बासै गरौँला।
ए जाउँ फुलकुमारी।
फेरि मुरुल लिएर गयो पुलिसले नि, कहाँ छोड्छ? म त आउँछु चौकीमा लिन, यो बुढो त कम त छ, जानु पर्यो, आज त फुर्सद छैन। ए यहाँ त जुत्तो चोरेर आएको भर्खर छोरो हो है।
सेवा ससुराबा।
सेवा है बुहारी सेवा। अनि सन्चै छ बा? अनि त्यो तिम्रो बुढो गोतामीको के छ हालखबर? विदेशमा धेरै पैसा कमाइरहेको होला। अनि कहिले आउँछ त तिम्रो बुढो विदेशबाट बुहारी?
मेरो हालखबर त ठिकै छ ससुराबा। अनि बुढो पनि विदेशमा सन्चै हुनुहुन्छ अरे, अब चाँडै आउँदै हुनुहुन्छ नेपाल। अनि ससुराबा हजुर कहिले आउनुभयो गाउँबाट? अनि गाउँको हालखबर के छ त ससुराबा? अनि सबैजना सन्चै हुनुहुन्छ?
के हुनु र बुहारी, गाउँको हालखबर त्यस्तै त हो नि। अब बल्ल बल्ल वर्ष दिनसम्म एउटा सुँगुर पालेर ब्याउने बनाएको थिएँ, ब्याउने बेलामा फ्याट्टै मरिदियो बुहारी। अनि फेरि अर्को सुँगुर थियो, त्यो चाहिँ काटेर यहाँ छोराको लागि ल्याएको थिएँ, त्यो पनि मर्यो। अनि एउटा बाख्रा ल्याएर पाल्नु पर्यो भने बाख्रा पालेँ, त्यो पनि ब्याउने बेला हुन लागेको थियो, त्यो पनि फ्याट्टै मरिदियो। यो वर्ष मेरो सबै नराम्रो दिन दशा लागेको रहेछ बुहारी, यस्तै हो।
सुँगुर पनि मरेछ, बाख्रा नि मरेछ, यो साल ठुलै दशा लागेछ बा।
कहाँ त्यति मात्रै दशाले मान्यो र बुहारी। अब मेरो त्यो 100 रुपियाँ, त्यसपछि 50 रुपियाँ, त्यसपछि 2 रुपियाँ पनि हरायो मेरो। अब त्यतिले मात्र मानेन नि बुहारी, अब यहाँ त्यो मेरो छोरा राई जेठाको बुहारी पनि हराएछ नि त।
हो नि बा, त्यो राई जेठीले पनि छोडेर गइहाल्यो। दशा भनेको बाजा बजाएर नआउँदो रहेछ। अनि ससुरा बा, अनि बस्ने गरी आउनुभयो कि गाउँतिर फर्किनुहुन्छ?
अहिले तत्काल त म फर्कन्दिनँ बुहारी, अब मर्ने बेला हुन लागिसके, अब मर्नको लागि त म गाउँमै जान्छु नि। अब यहाँ मऱ्यो भने त त्यही छोरा मात्रै मलामी होला। अब जन्मथलो गाउँमै गएर मऱ्यो भने त अब धेरै मलामी हुन्छन् बुहारी, त्यही भएर म गाउँतिरै फर्कन्छु।
मरिँदैन बा, मरिँदैन, आयुको छोरा हो, वायुले खाँदैन। ससुरा बा, मलाई हतार छ, म पनि जान्छु। सेवा।
ओ बाजे, के अरे पुलिस देखाएको छैन?
ए फुलकुमारी, बुढो मान्छेसँग बोल्ने तरिका यही हो?
है साहब।
ट्रेनिङमा यही सिकाउँछ तिमीलाई?
सरी साहब।
बा, के हेर्नु भएको तपाईँले?
सिपाही नानीको चाहिँ छैन रहेछ राम्रो बोलीचाली। अनि असै साहब, तपाईँको चाहिँ राम्रो रहेछ। हजुरसँग एउटा गुनासो थियो असै साहब।
भन्नुहोस् न बा, के हो गुनासो तपाईँको? हामी जनताकै लागि सेवा गर्ने हो।
भन्नुहोस् न बाजे, के हो?
मेरो गुनासो के हुनु नि नानी, सुन्नु न असै साहब, यो गाउँमा धेरै अपराधीहरू रहेछन् नि त।
भन्नुहोस् न बा, को हुन् ती अपराधीहरू? के गर्यो तपाईँलाई?
के हुनु र असै साहब, म त गाउँबाट आएको अहिले 11 दिन भयो। आउँदाखेरि छोरालाई सुँगुरको टाउको कोसेली लिएर आएको थिएँ। आउँदा आउँदै यही गाउँमा ऊ त्यो पारिपट्टि डाँडानिर 3जना केटाहरूले त्यो मेरो सुँगुरको टाउको चोरेर गइदियो। अनि म त हसरङ्गै भएर छोराकोमा आएको। त्यो अपराधीहरूलाई चाहिँ पक्रिदिनु पर्यो साहब। हुन त असै साहब, यो सुँगुरको टाउको चोरेर लाने त खासै ठुलो अपराधी त होइन।
सानो होस् कि ठुलो होस्, आखिर चोर त चोरै हो कि कसो हो फुलकुमारी?
हो साहब।
ल हिँड, को रहेछन् तिनीहरू?
ओके साहब।
ओ दोर्जे दाई, कताबाट?
दोर्जे रे? कसले दोर्जे भनेको? फेरि चिलिम चाहिँ फुटायो, कप्लीको खायो, दिमाग छैन? बेकारमा मेरो दिमाग खाइदियो। त्यो चिलिम दोर्जेले त्रिशुली पुलको कसम खाएको छ, त्यसले त्यही पारिदिउँला। के खायो भनेको?
कसले के खाइदियो त्यो मलाई थाहा छैन, तर मेरो बाउको टाउको चाहिँ खाएको छ।
बाउको टाउको रे? बाउ चाहिँ खोइ त, कसले खायो बाउको टाउको?
ए कहाँ मेरो बाउको टाउको भनेको त? मेरो बाउले बोकेर ल्याएको सुँगुरको टाउको खायो भनेको। मेरो बाउ कहाँ हुनु नि, घरमै छ नि।
यो चिलिम दोर्जेले त्रिशुली पुलको कसम खाएको छ, बाउ चाहिँ घरमा राखेर बाटो बाटो टाउको खोज्दै हिँड्ने। कसले खायो त्यो टाउको?
हो, त्यही टाउको भनेको।
त्यो सुँगुरको टाउको खाने मान्छेलाई म भेटेँ भने यसरी हानेर म दाँत झारिदिन्छु। राईको छोरा हुँ म, ख्याल ख्यालमा 4 इन्च, बुझेछ कि छैन?
त्यो चिलिम दोर्जेको ठाउँमा अगाडि बसेर टाउको टाउको भनेर धनभरिमा भ्याएको त उफ्रेछ, किन उफ्रेर आएको? कसले खायो त तिम्रो टाउको?
मलाई शङ्का लागेको छ, पक्कै पनि त्यो लफाँ केटाहरूले त्यो सुँगुरको टाउको खाएको हुनुपर्छ, बुझ्यौ? ल पानी पनि पऱ्यो, मलाई हतार छ।
भन्नु त लफाङ्ग भन्छ, लफाङ्ग भन्ने मेरै त्यो सेक्सी छोरो होला, सेक्सी धन भनेर भनेको छ, त्यसैले चोर लगाएको हो कि? दाइको पनि दाइ पनि बिर्स्यो, के तालको मान्छे खालि टाउको टाउको भन्छ, सुँगुरको टाउकोले गर्दाखेरि दाइको पनि पद बिर्सेछ यसले। चिलिम दोर्जी त भन्दैन, धर्जिया भनेर हिँड्थ्यो टाउको भनेर गालामा हान्नुहुन्छ नि।
म सेक्सी डन, हातमा छैन गन। ओइ जट्टे, मासु पसलमा त कोही रहेनछ त, मासु चोर्ने कि नचोर्ने भन्।
खानु परिगयो नि बोस, भरे बेलुका दारुलाई बनाउनु पर्छ चिकन रोस्ट।
ओइ बाहुन, जा त गएर एउटा लिएर आइज त।
म सँगै हान्नु?
अँ जा जा।
त्यो पाण्डे बाहुनले ल्याउँछ त बोस।
ल्याइहाल्छ नि त, बनाना रोस्ट।
सेक्सी बोस, पाण्डे बाहुनले त सिँगै कुखुरो लिएर आयो नि त।
भाङ खायो क्या हो केटा हो, कुखुरा पोल्दैन हाँसिरहेको छौ त।
ए पाण्डे बाहुन, अस्ति च्वाचेको टाउको देख्दा त पर पर भथिस्, आज त भाले देखेपछि त साला अघि अघि बढेछस्। के हो पारा तेरो?
अनि चुवाचे त छुनु पनि हुँदैन थियो र पो पर पर त कुखुरा त छुनु त हुन्छ नि, पालेको त छ घरमा।
त्यही भएर तेरो मुखबाट पानी आयो होला होइन?
पानी चाहिँ आइरहेको छैन है अहिलेसम्म, नखाने भनेको छु मैले।
म सेक्सी डन, हातमा छैन गन। ओइ जट्टे, यो कुखुराको मासु कतिखेर पाक्छ भन्?
ए मेरो सेक्सी बोस, पकाइरहेको छु त फर्कै फर्कै चिकन रोस्ट।
आजकल त हामीलाई यो गाउँमा दसैँ लागिरहेछ नि। अस्ति सुँगुरको टाउको, अहिले सिङ्गो कुखुरा, के कसो जट्टे?
हो नि जट्टे हो, बोलिरहन्छु प्याच प्याच, त्यही भएर त यहाँ बसेर कुखुरा पोलिरहेको छु थ्याच्च थ्याच्च।
पक्कै पनि यिनीहरूकै काम हो, अस्ति सुँगुरको टाउको चोरेर खाने पनि हो। पख तिमीहरूलाई।
पोल जट्टे पोल।
पोलिरहेको त छु नि बोस।
ओइ केटा हो, तेरीमा चोरहरू, अस्ति मेरो बाउले ल्याएको सुँगुरको टाउको पनि चोरेर खाने तिमीहरू नै हौ। पख तिमीहरूलाई, तिमीहरूको एक एक गरेर टाउको फोडिदिन्छु म आज।
म सेक्सी डन, अहिले हातमा छैन गन। ओइ केटा हो, यो साले राई जेठा आयो, भाग्ने कि नभाग्ने भन्?
भाग्नु त भाग्ने नि, यो कुखुरै लिएर भाग्ने।
भाग्ने नि, कुटिहाल्छु।
पख तिमीहरूलाई।
ए यो जेठो दाइ पनि कति लगाउँछ, बसेर मजाले मासु खान नि दिँदैन।
साले म सेक्सी डन भनेको छ, त्यत्तिकै भागेको छ यार।
भाग्नै पर्यो नि बोस, नखाटेको छ।
ओइ जट्टे छिटो आऊ, त्यो कुखुरा छुट्ला कुखुरा।
ओ पाण्डे छिटो।
पख तिमीहरूलाई म।
यी मामपाकाहरू के गरेर बस्यो, छिटो आइज न, छिटो आइज।
ए पाण्डे।
हन कसो अरे, लडी पो गयो। पख तिमीहरूलाई छोड्दिनँ म।
मरले पनि लग्यो, अब मुरली लगेपछि के गर्ने? अरे गएको आइमै छुँदै छु। ए बाहुन त खुकुरी बोकेर पो हिँडिरहेको छ त, मलाई लखेर आएर उक्यो हौ। कता जाने हो, के गरेर होला? ए तेरिका, त्यो चिलिम दोर्जेले त केही पनि गरेन। ए बाहुन, कता हिँडेको? खुकुरी बोकेर लखर लखर आजाउ। ए बाहुन, त्यो मेरो छोरो सेक्सी कि ट्याक्सी डन भन्ने कहाँ गयो? सधैँ ट्याक्सी भनेर म्याक्सी भनेर हिँडेर हुन्छ, घर आउनु पर्दैन रे। त्यो चाहिँ लखर लखर त्यो खुकुरी बोकेर कता हिँडेको? त्रिशुली पुलको कसम खाएको छ त्यो चिलिम दोर्जेले। कहाँ गयो त्यो?
तपाईँको छोरालाई त राईले खुकुरी बोकेर लखेटेर हिँडिरहेको थियो, मार्छु काट्छु भनेर खुकुरी त्यहाँ राई लडेर खुकुरी खसाएर म टिपेर हिँडेँ।
राई जेठाले लखेटिरहेको छ मेरो छोरालाई, मार्नलाई लखेट्यो रे। कसरी लखेट्छ त्यसले? राई जेठाको दिन बिग्रो कि मेरो दिन बिग्रो? एकातिर पुलिसले समातेर थर्काएर मलाई मुरली लगेर जाने, एकातिर राई जेठाले फेरि छोरो लखेट्यो रे। यो चिलिम दोर्जेले त्रिशुली पुलको कसम खाएको छ, कहाँ छोड्छ? छाती ठोकेर पनि लिएर आउँछु म। कहाँ
ओइ जट्टे, लड ल बिस्तारै आइज।
ओके बोस, आउँदैछु म।
म आज यिनीहरूलाई त
यता पो रहेछ यो त। ओइ राई जेठा, पक पक, तँ कहाँ जानु लाग्यो हँ?
होइन कसो अरे तेरो छोरालाई त
ओइ राई जेठा, ल्यारुको के हो? ए पक पक, मेरो छोरालाई किन लखेटेको हँ? के भयो?
किन लखेट्नु नि दाइ? तिनीहरूले अस्ति मेरो बाउले ल्याएको सुँगुरको टाउको चोरेर खायो, आज यिनीहरूले कुखुरा चोरेर मजाले पोलेर खाइरहेको छ। म तिनीहरूलाई हान्छु हान्छु।
हान्ने रे? तेरो दिमाग भाङभुङ खस्यो के हो? त्यो त तेरो भतिज पर्दैन। मेरो छोरो चिलिम दोर्जेको छोरोलाई तैँले भतिज पर्दैन। हान्ने रे? कसरी हान्ने?
होइन कसो अरे चिलिम दोर्जे दाइ, तपाईँको छोरा भतिजो साथी राई जेठा हो मेरो नाम, ख्याल ख्यालमा 4 इन्ची। तपाईँको छोरो भेट्यो भने यसरी हान्छु।
होइन, भङ्गै भर्खायो त राई जेठाले त साँच्ची नै। त्यो हनुमान हो कि के हो? सेक्सी डन मेरो छोरोको जुत्ता चोरेर लगाएको छ आज त। म पनि बलियो छैन आँचे। या या लो भएन।
ऊ छोराले त रिस उठायो उठायो, यो बाउले पनि मलाई रिस उठायो मलाई।
आमै आमै, बाङ बुङ भत्कायो त। यो राई जेठा त मेरो भाइ नै हो, बलियो छ। मैले पनि भत्काउँथ्यो राई जेठा। यो चिलिम दोर्जेले त्रिशुली पुलको कसम खाएको छ, नत्र त बाङ बुङ भत्काएर मैले पनि कहाँ छोड्छ? मेरो छोरालाई सेक्सी डनलाई त म सम्झाउला। किन यो पहाड सहार बाङबुङ भत्काउँदै हिँडेको? दिमाग खुस्क्यो, घर जाऊ।
होइन कसो अरे चिलिम दोर्जे दाइ, अझै मेरो रिस उठेको छैन।
लौ किन रिसाएको? यो चिलिम दोर्जेले त्रिशुली पुलको कसम खाएको छ, किन यता उता गरेर आएको? तल पुग्ला, कालो कालो छ, माटो माटो लागेको छ, लरो के हो?
होइन कसो अरे यो दाइले पनि कति रिस उठाएको म त
फेरि रिसायो? किन रिसाएको? चिलिम दोर्जेले त्रिशुली खोलाको कसम खाएको छ।
पर्यो।
मलाई हातमा छोडेको पक राई जेठा, यो चिलिम दोर्जेले पनि छोड्दैन, त्रिशुली पुलको कसम खाएको छ, छोड्दैन। खेल्ने भए झगडा गर्ने भए मेरो घरमा आइज, भिरमा बसेर न्यु खोज्छ, म गएँ। आइज आइज आइज।
दाइ रहेछ है, मेरो बाउले ल्याएको कसैले खाने कसैले छोड्दिनँ म।
जट्यो बोलिरहन्छु प्याच प्याच। अनि सेक्सी बोस, हामीले यसरी धारो बाँध्दा फेरि छिमेकीले हामीलाई मार्ला नि त।
मार्नु मात्रै त होइन, अब गाउँबाटै निकाल्छन् हामीलाई।
चुप लाग, धाराको कुरा गर्छ मान्छेले, उहाँ सरकारी धारा त भाँचिसक्यो, तिमीहरू पानीको धाराको कुरा गर्छ। सक्छौ भने सरकारको धाराको कुरा गर न।
कुरा त गर्नु हो नि त नि। उताबाट लाठी आई बोल्दिने होला।
होइ केटा हौ, लाटा लाटी अपाङ्गहरूले जिस्काउनु हुन्न भन्ने थाहा छ होला नि तिमीहरूलाई, फेरि भित्र पर्ला।
नपर्लो हो सेक्सी बोस, लाठी हो, बोल्दिन।
फेरि पनि जिस्काउने हो त।
के रिसाको? खाने हो, ल्याउ कोक।
ओ यो धारा मैले भाँचेको, जाऊ पानी छैन।
केटा हो, लाठी त रिसाएर गयो नि त, कुट्छ कि क्या हो लाठीले हामीलाई?
सेक्सी बोस, बाठोले त हामीलाई अहिलेसम्म केही गर्न सके छैनन्, यो चाहिँ अब लाठीले के चाहिँ गर्ने र?
ठिक भनिस् जट्टे।
मास्टरी नानी पढाउन छोडेर के झाडुसँग यसो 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 गरेर नाचिरहेको?
के गर्नु त दोर्जे बा, पढाउन छोडिहाल्यो, अब यसो घरको काम भए पनि गर्नु पर्यो। आउनु न बस्नु।
फेरि यसले पनि धोती भनिहाल्यो। चिलिम त फुट्यो, चिलिम फुट्यो नानी। यो चिलिम दोर्जेले त्रिशुली फुलको कसम खाएको छ। चिलिम दोर्जे भन्ने गर्नु दोर्जे भन्छ काटे।
हुन्छ, अबदेखि चिलिम दोर्जे बा नै भन्छु।
अनि मास्टरी नानी, त्यो पछाडि राखेको बोराको खिटी बालुवा इँटाहरू लथालिङ्ग भइरहेको रहेछ। घर थपेको छैन? घर थप्नुपर्छ।
थपेको छैन नि बा।
फेरि भा भन्यो, यो चिलिम दोर्जे जसले नि भा भन्छ, त कोही दोर्जे भन्छ। त्रिशुली फुलको कसम खाएको छ नानी मैले, राम्रो बोल्ने घर चिलिम दोर्जे भा भन्ने घर। अनि विदेशतिर त बुढोले त अर्कै सोल्यात्तै पार्यो भन्ने सुनेको थियौ त। अनि तिम्रो बुढोले त विदेशमा सोल्यात्तै पारेको कुरो त साँचो हो कि झुटो हो?
अनि यो सोलेत्ते भनेको चाहिँ के हो नि दोर्जे बा?
कस्तो कुरा नबुझेको तिमी पनि कस्तो आइमे हो। बुढोले अर्को सौदा ल्यायो भनेको के?
अनि हो कुरालाई हो त भन्नु पर्यो नि बा, अरू के भन्नु र? म केही नै गर्न सक्छु र?
केटी मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ, सबै गर्न सक्छ। अनि एउटा कुरा सोधौँ तिमीलाई, राति निन्द्रा लाग्छ एक्लै?
किन नलाग्नु नि दोर्जे बा, म त मजाले सुत्छु।
मजाले सुत्छ रे, यसरी आनन्दले सुतेर भएन नि।
अनि के गर्नु पर्यो त दोर्जे बा मैले?
कस्तो कुरा नबुझेको, तिम्रो पनि बुढोले छोडेको, मेरो पनि बुढीले छोडेको, यसो ट्याक्कटुक्क गर्न मिल्दैन।
अनि ट्याक्कटुक्क भनेको चाहिँ के बिहे गर्ने भनेको बा?
हो।
तपाईँ जस्तो सेती फुलेको बुढोसँग म बिहे गर्नु?
कस्तो कुरा नबुझ्यो, मसँग बिहे गर भनेको हो त मैले। राम्रो केटा खोजेर तिमी पनि बिहे गरेर जाऊ, म पनि मेरै उमेरको केटी खोजेर बिहे गरौँला। अनि दुईजनाको बिहे भएपछि बिहे भएन त हाम्रो।
ए यो चिलिम दोर्जे बाको जिस्कने बानी पनि कहिले नजाने भयो।
यो चिलिम दोर्जेले त्रिशुली फुलको कसम खाएको छ नानी, यो मजाक गर्ने बानी नजाओस् भनेर। तर एउटा कुरो सुन, मजाक मजाकमै जिस्किन मन लाग्छ, के गर्ने यो बुढो मान्छेलाई? I love you.
छ्या लाज लाग्छ।
अब के भन्ने तिमीलाई, मास्टर पनि विदेशमा पहिलो गइहाल्यो, तिमी पनि पहिलो जा, म त गयो। ए मैले त लासो भन्ने बिर्सेँ, लासो।
6 जोगी 12 बाहुन, दुईटा स्याउ र एउटा केरा सिङ्गा सिङ्गै खाउन् भने जस्तै गरी आज यो बाहुन 81 जिम गरिरहेछ त, के भएछ यसलाई?
कसै कसैको मन जित्नु छ, त्यही भएर ज्यान बनाउँदैछु।
एकचोटि फुक्दा तीनचोटि ढल्ला जस्तो छ। अब तेरो ज्यान चारजनाले बोकेर लगेपछि पशुपतिमा मात्र बन्छ। कि कसो त बाहुन?
मलाई कमजोरी चाहिँ नसम्झाइ जस्तै।
त कमजोरी नै छस्। तेरो बाउले भन्थे त भाँडो फुटेर यस धरतीमा आएको रे।
के यो कुरा साँचो हो त बाहुन?
अनि त्यो फुटेको भाँडो हातमा खेलाउँदै हिँडेर त अरे नि त।
ए बच्चा बेलाको कुरा नगर्न यार, अब त्यो भाँडो खेलाउँदै नहिँडेको भए हामी तिनैजना जन्मिँदैन थियो होला।
ए यस्तो जे पाए त कुरा नबोल न यार। ए सुन त केटा, म यसो पिसाब फेर आउँछु है।
ए यो बाहुनलाई कति पिसाब लाग्दो रहेछ, तुत्री लागे हो, किटी नै फेल भए जस्तो छ। ल जा जा।
पाण्डे बाहुन फेरि सेक्सी बोस र मलाई सम्झेर चाँडै फर्केर आइज नि त।
हेलो लाठी, चाहिँदैन बाठी, जे भने पनि सुन्दिनँ जाठी।
अँ आ आ आ आ।
यो लाठी कति मजाले हाँसे कि। ए लाठी, तिमीलाई मसँग हान्न मन छ कि छैन? के जिब्रो टोकेको गफ के गफ, तिम्रो शरीर हेर्दा पुरै रसाएर आउँछ के मेरो। फेरि जिब्रो टोक्छ लाठी।
मुख भनेको के मुख होइन, यसले त जे भन्दा पनि केही पनि बुझ्दिन त, जिब्रो मात्रै टोक्छ त। अँगालो हाल्नु के हो? फेरि जिब्रै टोकी, अब चाहिँ अँगालो नहाली छोड्दिनँ। ए लाठीलाई रिस उठेछ, अघि जिब्रो टोकी, अहिले गालामा तोरीको फुल देख्ने गरी ठोकी।
को लाठी हँ? को? यता फर्के। तिमीहरूको कस्तो नियत रहेछ भनेर मैले अस्तिदेखि तिमीहरूलाई लाठी बनेर वाच गरिरहेको थिएँ। गाउँका सोझा साझा दिदीबहिनीहरूमाथि गिद्धे नजर लाउने तिमीहरू, हँ? यस्तो हरकत गरेर हिँड्ने तिमीहरू, हँ? मारिदिन्छु म तँलाई।
अनि जिस्क्याउन त दुईजनालाई पनि टन्नै जिस्क्याएको त कुटाइदियो, किन मलाई मात्रै त नानी?
फेरि बोलिस्, आज तँलाई मैले ठिक पारेँ, अर्को दिन त्यो दुईजनालाई तेरै जस्तो हालत बनाउँछु, बुझिस्?
पिसा फेर्न आएको, पिसा फेरिहाल्यो, जान्छु।
तिमीहरूलाई स्याठहरू।
सेक्सी बोस, पिसा फेर्न गएको पाण्डे बाहुनलाई त बाघले लगेको कि क्या हो? खै आउँदैन त।
म सेक्सी डन, हातमा छैन गन, जेसुकैले लगोस् मलाई नभन।
के हो ट्याङ्करै हेरेर आइसक्यो क्या हो तैँले त?
ओइ बाहुन के भयो, हिँड्छौ?
ओइ पाण्डे बाहुन हिँड्छौँ।
म हुँ सेक्सी डन, हातमा छैन गन, ओइ जाने कि नजाने भन।
अलि ठुलो स्वरले बोल न, म कान सुन्न छोडेँ क्या।
के भन्छ, पिसाब फेर्दा पनि मान्छेले कानै सुन्न छोड्छ र?
नजिस्की है बाहुन, के भयो तँलाई?
होइन तिमीहरू मुख चलाउँदै कोट्याउँदै के के गर्छ भनेर बोल न, म केही सुन्दिनँ त, के भन्छ हो?
सेक्सी बोस, यो त पिसाब फेर्न भनेर जङ्गलतिर गएको थियो, के पिसाबै बोकेर आयो कि क्या हो?
जसले लाउँछ माला, यस्तालाई पिसाबले के खाला?
फेरि ओठ चलाएर माला चला के भन्छन् केही सुन्ने?
बा आमाले भनेको कुरा खुरुक्क मानेको भए त्यसरी हिँड्थे? त्यही भएर आज म तिनीहरूलाई नराम्रोसँग राम धुलाई गरेँ।
त्यसरी केटाहरूले हात नलगा भए कान्छी पछि अप्ठ्यारोमा पर्ला नि फेरि। हेर नानी, तँ त केटी मान्छे होस्, केटाहरूलाई हात नलगा, पछि गएर अप्ठ्यारो पर्न सक्छ।
हेर्नुहोस् दिदी, हामी छोरी मान्छे हौँ, केही गर्नै सक्दैनौँ यस्तो भनेर नै हामी पछि परेको। अनि दिदी, आफूमाथि दुर्व्यवहार गर्न खोज्न आउने केटाहरूलाई त्यतिकै छाड्नु हुँदैन। यदि त्यत्तिकै छाड्यो भने भोलि त्योभन्दा पनि ठुलो घटना घटाउन सक्छन्।
तिमीले भनेको कुरा त ठिकै हो कान्छी, कुटेर पनि आएछस्, अब सुध्रेला त तिनीहरू।
अब सुध्रे पनि नसुध्रे पनि म यो गाउँमा बसिन्जेल तिनीहरू केटाहरूलाई सुधारेरै छाड्छु दिदी।
ल ल, जे गर्नु मन लाग्छ त्यही गर। अब हाम्रो दिदीबहिनी मध्येमा तैँ आँटिलो छस्।
आँटिलो म मात्रै होइन दिदी, यो देशको सबै छोरी चेलीहरू म जस्तै आँटिलो हुनु जरुरी छ। सबै छोरी चेलीहरू आँटिलो भइदिने हो भने यो देशको सम्पूर्ण नारीहरू बलात्कारको शिकार बन्नु पर्दैन।
हामी महिलाहरूको पनि अधिकार त छ नि। नियम कानुन सबै किताबमा मात्रै छ, लागू हुने केही छैन, बोलिदिने यहाँ कोही छैन।
कसो अरे?
आयो हन कसो अरे, आयो हन कसो अरे।
हाइ हाइ फेरि आइलाग्यो।
हन कसो अरे?